एकचोटि चिचिन्डाको तरकारी यसरी बनाएर पक्कै पनि खानुहोला साथीहरू। आज म हजुरहरूसँग चिचिन्डो र चनाको यति मिठो तरकारीको रेसिपी सेयर गर्न जाँदैछु नि कि चिचिन्डा नमन पराउने साथीहरूले पनि मागी मागिकन खानुहुन्छ। यो यति स्वादिलो हुन्छ खानामा। रेसिपी एकदमै राम्रो छ, भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. So आजको एकदमै टेस्टी तरकारी बनाउनको लागि यहाँ मैले एउटा ठुलो साइजको चिचिन्डो लिएकी छु। त्यसैगरी यहाँ मिसाउनको लागि मैले रातभरि भिजाएर राखेको थोरै चना लिएकी छु। चिचिन्डोसँग चनाको तरकारी साथीहरू यति स्वादिलो हुन्छ नि, हजुरहरूले पक्कै पनि बनाएर खानुहोला। अब हामीले चिचिन्डोलाई काट्नुपर्ने हुन्छ। सो पहिला हामीले यसको बोक्रा टाँसेर यसको भित्रको बिउ फालेर भिडियोमा देखाए जस्तै यसरी सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। सो फाइनली साथीहरू यहाँ मैले जम्मै चिचिन्डोलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर रेडी पारिसकेँ। अब हामीले कुनै एउटा भाँडोमा पानी राखेर चिचिन्डोलाई त्यसमा मजाले राख्छौँ अनि त्यसपछि हामीले त्यसमा एक चम्चा जति नुन राखेर राम्ररी मिक्स गरेर 5 मिनट जतिको लागि छोडिदिन्छौँ। यसले के हुन्छ भने साथीहरू, कहिलेकाहीँ चिचिन्डो भित्रबाट नमिठो बास्ना आउँछ अनि खानामा पनि कतिजनाले रुचाउनु हुँदैन, हरियो हरियो जस्तो बास्ना आयो भनेर। हजुरहरूले यो प्रोसेस गर्नुहुन्छ भने यो भित्र भएको अलि नमिठो जुन बास्ना हुन्छ त्यो हराउँछ अनि तरकारी बनाउँदा एकदमै स्वादिलो हुन्छ। 5 मिनट जति यसरी छोडिसकेपछि अब पानीबाट छानेर चिचिन्डोलाई 2-3 चोटि सफाले पखालिहाल्छौँ। सो तरकारी बनाउनको लागि हाम्रो यहाँ एकदमै सफा चिचिन्डो अब रेडी छ। सो तरकारी बनाउन सुरु गरौँ। तरकारी बनाउनको लागि यहाँ म कढाईमा तोरीको तेल तताउँदैछु। हजुरहरूले रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। अब यहाँ तेलमा फुराउनको लागि मैले थोरै चप गरेको लहसुन, दुईवटा जति सुकेको रातो खुर्सानी, आधी सानो चम्चा कालो तोरी, त्यसैगरी थोरै जिरा र थोरै मेथी लिएकी छु। अब यो सबै मसलालाई तेलमा राखेर मजाले हाई फ्लेममा रातो नहुन्जेलसम्म फुराउने। यसरी फ्राई गरेको मसलाहरूको फ्लेभर साथीहरू चिचिन्डोको तरकारीमा यति मिठो आउँछ नि कि चिचिन्डो कतैबाट पनि अलिकति पनि नमिठो लाग्दैन, एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो मसलाहरू यतिको फ्राई भइसकेपछि हामीले यसमा एउटा मिडियम साइजको मसिनो हुने गरी काटेको प्याज राखेर एकैछिन मसलाहरूसँग गोल्डन ब्राउन कलर आउने गरी प्याजलाई पनि फ्राई गर्ने। प्याज अब यत्तिको मजाले फ्राई भइसकेपछि हामीले यसमा रातभरि भिजाएर राखेको चनालाई राख्छौँ। हजुरहरूले यहाँ चनाको सट्टामा केराउ पनि लिन सक्नुहुन्छ। त्यसपछि हामीले यसमा काटेको चिचिन्डोलाई राखेर एकैछिन छोपेर छोडिदिन्छौँ, जसले फुराएको मसलाको फ्लेभर सब्जीमा आओस् भनेर। एकछिनपछि बिर्को खोलेर सब्जीलाई अब एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। अब यतिको मिक्स गरिसकेपछि अब सब्जीलाई छोपेर हाई फ्लेममा 4-5 मिनट जतिको लागि फ्राई हुन दिने। 4-5 मिनटपछि बिर्को खोलेर सब्जीलाई अब एकचोटि फेरि पनि हामीले राम्ररी मिक्स हुने गरी चलाइहाल्छौँ। चिचिन्डोको सब्जीमा के हुन्छ भने साथीहरू, चिचिन्डोको सब्जीलाई जति धेरै फ्राई गर्नुहुन्छ नि यसको सब्जी चाहिँ नि उत्तिकै एकदमै मिठो बनेर तयार हुन्छ। सो अब हामीले यसमा चाहिँ नि एउटा ठुलो साइजको गोल भेडालाई अब यसरी सानो सानो टुक्रामा हुने गरी काटेर राख्ने। त्यसपछि अब म यसमा अदुवा, लहसुन र हरियो खुर्सानीलाई खलमा थिचेर राख्दैछु। हजुरहरूले अदुवा लसुनको पेस्ट पनि राख्न सक्नुहुन्छ, तर यसरी थिचेर राख्दा यसको स्वाद एकदमै मिठो आउँछ। त्यसपछि यहाँ म आधी चम्चा जति बेसार राख्दैछु। त्यसैगरी आधी चम्चा जति म यसमा धनियाँको पाउडर पनि राख्दैछु। त्यसैगरी म यसमा आधी चम्चा जति रातो धुलो खुर्सानी, त्यसैगरी आधी चम्चा जति जिरा पाउडर र थोरै म यहाँ मरिचको धुलो पनि राख्दैछु। यो सब्जी बनाउँदा मरिचको धुलो चाहिँ नि नछुटाउनुहोला। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन पनि राखिहाल्छौँ। अब सब्जी र मसलाहरू एकदमै राम्ररी पाकोस् भनेर यहाँ म एकदमै थोरै मात्रामा 3-4 चम्चा जति पानी राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू एकदमै लो फ्लेममा चाहिँ नि हामीले यसलाई छोप्दै खोल्दै पकाउनु पर्ने हुन्छ।
यसरी सब्जीमा थोरै पानी राखिसकेपछि अब हामीले यसमा पछि पानी राख्ने छैनौँ। चिचिन्डोबाट आफै अलिअलि पानी रिलिज हुन्छ, त्यसमै चिचिन्डो र चना मजाले पाक्छ। सो यसलाई बेला बेलामा यसरी खोल्दै चलाउँदै एकदमै लो फ्लेममा हामीले यसलाई एकदमै मजाले नरम हुने गरी पकाउने। यसरी साथीहरू चिचिन्डोसँग चनाको तरकारी यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यसरी बनाएर खानुहुन्छ भने सधैँ नै यसरी नै बनाएर खानुहुन्छ। यसको रिजल्ट चाहिँ नि एकदमै मिठो हुन्छ साथीहरू, पक्कै पनि ट्राई गर्नुहोला। सो यहाँ मलाई एकदमै लो फ्लेममा छोप्दै खोल्दै पकाउँदै गरेको लगभग मलाई 10-12 मिनट जति भइसकेको छ। यहाँ अब चिचिन्डो र चना चाहिँ मैले चेक गरिसकेकी छु, एकदमै राम्ररी गलिसकेको छ। अब हामीले के गर्छौँ भने हाई फ्लेम गरेर 2-3 मिनटको लागि अझ चिचिन्डो र चनालाई मजाले रातो रातो कलर आउने गरी भुटेर रेडी पारिहाल्छौँ। चिचिन्डोको सब्जीलाई त जति बेरसम्म भुट्नुहुन्छ यसको स्वाद उत्तिकै नै एकदमै मिठो हुन्छ। सो फाइनली साथीहरू हाई फ्लेममा केही बेर अरू तरकारीलाई भुटिसकेपछि यहाँ हाम्रो एकदमै छिट्टो मिठो एकदमै स्वादिलो चिचिन्डो र चनाको तरकारी अब बनेर रेडी छ। ग्यासको फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि छोडिदिन्छौँ। त्यसपछि तातो तातो सर्भ गर्ने। ल यहाँ हेर्नुहोस् त साथीहरू, छ नि एकदमै हेर्दै खाउ खाउ लाग्ने, यति मिठो हुन्छ नि साथीहरू यसको तरकारी। हजुरहरूले पक्कै पनि एकचोटि ट्राई गर्नुहोला। यसरी बनाएको चिचिन्डो र चनाको तरकारी साथीहरू दाल भातसँग एज अ साइड डिस खान सकिन्छ, साथै रोटी र परौठासँग पनि सर्भ गर्न सकिन्छ। रोटीसँग पनि यसको कम्बिनेसन एकदमै गजबको हुन्छ। सो साथीहरू हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.